स्वागत छ तपाईलाई नेपाली अडियो पुस्तकमा। The 48 Laws of Power को पहिलो भागमा हामीले 5 शक्ति नियम सिक्यौं, कसरी मौनता, सम्मान र रहस्यले शक्ति निर्माण गर्छ। आज हामी अर्को 5 नियमहरू सिक्नेछौँ, ल 6 देखि ल 10 सम्म, जहाँ हामी बुझ्नेछौँ ध्यान तान्ने कला, अरूको क्षमताको प्रयोग र सही सङ्गतको महत्त्व। तयार हुनुहोस्, आजको यो ज्ञान तपाईको सोच बदल्न सक्छ। ल 6, ध्यान तान्नुहोस्, कहिल्यै ओझेलमा पर्नु हुँदैन। संसारको नियम सरल छ, जो देखिँदैन त्यो बिस्तारै बिर्सिन्छ। शक्ति प्राप्त गर्न चाहने मानिसले सधैँ आफ्नो उपस्थिति महसुस गराउनुपर्छ। भिडमा हराउनु भनेको आफ्नो शक्ति गुमाउनु हो। पीटी बार्नम, एक प्रसिद्ध अमेरिकी शोम्यान, यो कलामा माहिर थिए। उनी सधैँ के गर्थे भने जहाँ सबै शान्त हुन्थे, उनी त्यहाँ केही सनसनीपूर्ण काम गर्थे। उनको भनाइ थियो, कसैले तपाईलाई प्रेम गरोस् वा घृणा, तर तपाईलाई बिर्सन नपाओस्। यसको सन्देश स्पष्ट छ, कहिल्यै भिडको हिस्सा नबन्नुहोस्। आफ्नो पहिचान, आफ्नो आवाज र आफ्नो शैली बनाउनुहोस्। ध्यान तान्ने कला सिक्नुहोस्, किनभने शक्ति त्यहीँ हुन्छ जहाँ मानिसको नजर पर्छ। ल 7, अरूलाई काम गराऊ तर श्रेय आफै लिइराख। एक बुद्धिमान मान्छेले सबै काम आफै गरेर कहिल्यै महान बन्न सक्दैन। उसले अरूको क्षमता प्रयोग गर्न जान्दछ। इतिहासका महान शासकहरू र आविष्कारकहरूले सधैँ आफूभन्दा क्षमतावान सहयोगी राख्थे, तर अन्तिम श्रेय आफ्नो नाममा राख्थे। थमस एडिसनले बल्बको आविष्कारको श्रेय पाए, तर के तपाईलाई थाहा छ उनले त्यो काममा धेरै सहयोगीहरूको मस्तिष्क र मेहनत प्रयोग गरेका थिए। उनको भनाइ थियो, काम अरूले गर्न सक्छन् तर परिणाम मेरो नामले बोल्नुपर्छ। यसको नियमको सन्देश हो, सधैँ अरूको शक्ति र ज्ञान प्रयोग गर्न जान्नुहोस्। उनीहरूको क्षमता तपाईको साम्राज्य निर्माण गर्ने इँटा हो, तर त्यस साम्राज्यको राजा तपाई नै हुनुपर्छ। ल 8, मानिसहरूलाई तपाईतिर बोलाऊ, कहिल्यै आफै पछि नधाऊ। शक्तिको खेलमा जसले दौडन्छ उसले आफ्नो नियन्त्रण गुमाउँछ। बुद्धिमान व्यक्ति सधैँ यस्तो वातावरण बनाउँछ जहाँ अरू मानिसहरू उसको ध्यान खिच्न आउँछन्। ऊ अरूको पछि दौडदैन। नेपोलियन बोनापार्टले आफ्ना सैनिक र राजनीतिक प्रतिद्वन्द्वीहरूलाई सधैँ आफूतिर आकर्षित गर्नको लागि परिस्थिति तयार पार्थे। उनी कहिल्यै हतारमा निर्णय लिँदैनथे, बरु धैर्य गरेर शत्रुलाई आफ्नो जालमा आउन बाध्य पार्थे। जब तपाई अरूको माग पूरा गर्न दौडनुहुन्छ, तपाई निर्भर र कमजोर देखिनुहुन्छ। यसको सन्देश हो, सधैँ आफ्नो उपस्थिति र महत्त्व यस्तो बनाउनुहोस् कि अरू तपाईलाई खोज्दै आउन्। याद राख्नुहोस्, नियन्त्रण त्यही हुन्छ जहाँ धैर्य हुन्छ। ल 9, विवाद होइन, कर्मद्वारा जित। शब्दले होइन, परिणामले बोल्नुहोस्। जब तपाई कसैसँग विवाद गर्नुहुन्छ, तपाई केवल उसको अहंकारलाई चोट पुर्याउनुहुन्छ र एउटा शत्रु बनाउनुहुन्छ। तर जब तपाई आफ्नो कामबाट परिणाम देखाउनुहुन्छ, तब सबैको मुख आफै बन्द हुन्छ। महान साहित्यकार, महान वैज्ञानिक ग्यालिलियो ग्यालिलीले ब्रह्माण्डको सत्यता बारेमा मानिसहरूसँग विवाद गरेर समय खेला फाल्नु भएन। बरु उनले आफ्नो आविष्कार टेलिस्कोपबाट आकाश देखाएर आफ्नो कुरा प्रमाणित गरे। उनको कर्मले हजारौं शब्दभन्दा ठूलो इम्प्याक्ट पार्यो। सन्देश सरल छ, आफ्नो शक्ति देखाउन शब्द होइन, कर्म प्रयोग गर्नुहोस्। एउटा सफल परिणामले सबैभन्दा ठूलो वादविवादको पनि अन्त्य गरिदिन्छ। ल 10, असफल र दुखी मानिसहरूबाट टाढा रह। यो नियम निकै गहिरो छ। ऊर्जा संक्रामक हुन्छ, सकारात्मक होस् वा नकारात्मक। फ्रान्सको राजा लुइस चौधौंको दरबारमा एकजना मन्त्री थिए जो सधैँ असफल हुन्थे। उनले जे काम गर्थे त्यो बिग्रन्थ्यो। अचम्मको कुरा के थियो भने जो जो उनीसँग सङ्गत गर्थे उनीहरूको पनि दुर्भाग्य सुरु हुन्थ्यो। अन्तत राजाले उनलाई अशुभ सङ्केत भन्दै दरबारबाटै हटाइदिए। असफल र नकारात्मक सोच भएका मानिससँग बस्दा उनीहरूको निराशा, गुनासो र बहानेबाजीको ऊर्जा तपाईमा पनि सर्छ।
उनीहरूले तपाईँको आत्मविश्वास र शक्तिलाई बिस्तारै कमजोर बनाइदिन्छन्। यसको सन्देश हो, यदि जीवनमा उन्नति चाहनुहुन्छ भने उज्यालो र सकारात्मक सोच भएका मानिसहरूसँग बस्नुहोस्। सफलता र सकारात्मकता नै शक्तिको सबैभन्दा ठूलो स्रोत हो। यी थिए the 48 laws of पावरका लज 6 देखि 10 सम्म। हामीले सिक्यौं, शक्ति केवल पद वा पैसा होइन, यो त उपस्थिति, रणनीति र सही सङ्गतको कला हो। ध्यान तान्नुहोस्, अरूको क्षमताको प्रयोग गर्न जान्नुहोस् र आफ्नो वातावरणमा सधैँ नियन्त्रण राख्नुहोस्। अर्को भागमा हामी जान्नेछौँ ल 11 देखि 15 सम्म, जहाँ छल, रणनीति र भावनात्मक नियन्त्रणका अझ गहिरा रहस्य खुल्नेछन्। त्यसैले हाम्रो श्रृङ्खला निरन्तर सुन्न नछुटाउनुहोस्। धन्यवाद। तपाईँ सुनिरहनु भएको छ नेपाली अडियो पुस्तक।